नमस्कार, योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सपना बाँड्ने र काम नगर्ने प्रवृत्तिलाई सरकारले प्रोत्साहन गरेको कंग्रेस नेताको आरोप। तीव्र गतिमा काम भइरहेको नेकपाका नेताको जिकिर। उड्डयन क्षेत्रलाई सुरक्षित र भरपर्दो बनाउन सरकार लागि परेको मन्त्री भट्टराईको भनाई। शून्य सहनशीलताको नीति लिएको प्रतिक्रिया। वर्षौं बित्दा पनि काठमाडौँका सडकले मुहार फेर्न पाएनन्। खाल्डाखुल्डी धुलो र हिलो राजधानीवासीको नियति बन्दै। अमेरिकी राष्ट्रपति ट्रम्प र दक्षिण कोरियाली राष्ट्रपति मुन उत्तर कोरियासँगको वार्ताका लागि सहमत। कोरियाली प्रायद्वीपको अवस्था झनै बिग्रिएको निष्कर्ष। र दक्षिण एसियाली खेलकुदको पुरुष फुटबलमा नेपाल फाइनल नजिक, बलियो टोली माल्दिभ्स पराजित। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र अन्तर्घात गर्ने सबैलाई कारवाही गरेर छाड्ने बताउनु भएको छ। कंग्रेस नगर समिति सिद्धार्थ नगरको दोस्रो नगर भेलामा सभापति देउवाले अन्तर्घातीलाई कारवाही नभएसम्म पार्टीले चुनाव जित्न नसक्ने बताउनु भएको हो। उहाँले पार्टीमा बसिरहने र अन्तर्घात पनि गरिरहनेहरू कारवाहीको भागीदार हुनुपर्ने धारणा राख्नुभयो। सभापति देउवाले हालै सम्पन्न उपनिर्वाचनमा कंग्रेसले विशेष गरी धरानमा कम्युनिस्टको लाल किल्ला तोड्न सफल भएको दावी गर्नुभयो। विगतदेखि पार्टीले पराजय भोग्दै आएको स्थानमा निर्वाचन जित्नु ठूलो सफलता भएको सभापति देउवाको भनाइ छ। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले सरकारले सपना बाँड्ने तर काम नगर्ने प्रवृत्तिलाई प्रोत्साहन गरेको आरोप लगाउनु भएको छ। नेता केसीले सरकारले भ्रष्टाचारलाई पनि बढुवा दिएको बताउनुभयो। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले आग्रह पूर्वाग्रहलाई प्रोत्साहन दिएकाले काम गर्न नसकेको बताउनुभयो। उहाँले सरकार आफू कमजोर भई काम गर्न नसकेको दोष कर्मचारी प्रशासनलाई लगाएको आरोप लगाउनुभयो।
सरकारले जुन किसिमको सपनाहरू बाँडेको छ, जुन किसिमको भ्रम र झुटका पुलिन्दाहरू बाँडेका छन्, तर 21 महिनाका अवधिमा पनि ती कुराहरू कुनै तथ्यगत रूपबाट, तात्विक रूपबाट परिणतिमा व्यवहारमा निकाल्न नसकेको स्थिति र अर्को सबभन्दा ठुलो कुरा अहिले देश सम्पूर्ण रूपबाट भ्रष्टाचारमा चुल्लुमा डुबेको छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसीले नेपालले भारतसँग सीमा विवादको विषयलाई स्पष्टसँग राख्न नसकेको बताउनुभयो।
50को सन्धिमा दुईतिरका विज्ञहरूले तयार पारेको प्रतिवेदनसम्म बुझ्न नमान्ने उद्देश्य के हो भनेपछि त त्यस कारणले सितिमिति उनीहरूले कालो पानीबाट आफ्नो सेना चाहिँ हटाउने, त्यो चाहिँ आफ्नो सेना सीमामा के नक्सामा राखेको त्यो भूभाग उनीहरूले चाहिँ छोड्नेवाला स्थिति छैनन्। त्यसको लागि चाहिँ मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका जनता चाहिँ सङ्गठित रूपमा चाहिँ आवाज उठाउनुपर्छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले जुन स्तरमा काम हुनुपर्ने थियो त्यो नभए पनि प्रतिपक्षी दलले लगाएको आरोपमा सत्यता नभएको बताउनुभयो। उहाँले सीमा विवादका लागि सरकारले कूटनीतिक पहल कदमी अगाडि बढाएको बताउनुभयो।
जनताको अपेक्षा अनुसार जति जुन स्तरबाट काम गर्न पर्थ्यो त्यो नभएको कुरालाई हामीले समीक्षा गर्न सकिन्छ, त्यसलाई मनन गर्न सकिन्छ। तर पुरै सरकारले केही पनि गर्न सकेन, सबै बर्बादै पार्यो भन्ने कुरामा पुरै सत्यता छैन।
नेताहरूले सीमा विवादको समाधानका लागि सबै दलहरूले सरकारलाई साथ दिएकाले तत्काल पहल गरी आफ्नो भूमि फिर्ता ल्याउनु पर्नेमा जोड दिएका छन्।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालको कार्यकारी भूमिकापछि आन्तरिक र बाह्य सक्रियता बढ्न थालेको छ। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा समस्या आएपछि कार्यकारीको भूमिकामा रहनुभएका अध्यक्ष दाहालले पार्टीभित्र मात्रै नभई बाहिरी सक्रियता समेत बढाउनु भएको छ। एक रिपोर्ट।
मंसिरको पहिलो साता बसेको नेकपा सचिवालय बैठकले कार्यकारीको भूमिका दिएपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहालको सक्रियता बढ्न थालेको छ। अध्यक्ष दाहाल पार्टीभित्र मात्रै नभई र बाहिर पनि उत्तिकै सक्रिय देखिन थालेका छन्। अर्का अध्यक्ष केपी ओलीको स्वास्थ्यमा समस्या आएर अस्पताल भर्ना हुँदा गत बुधबार मात्रै अध्यक्ष दाहालले आफ्नै अध्यक्षतामा सचिवालय बैठक बोलाएका थिए। उपनिर्वाचन र समसामयिक विषयमा छलफल गरेको थियो। पार्टीको बैठक र काम कारबाही मात्रै होइन, उनी प्रतिपक्षी दलका नेतालाई भेटेर राष्ट्रिय हितका विषयमा सहकार्य गर्नुपर्ने सहमति समेत गर्न थालेका छन्। अधिकांश औपचारिक र अनौपचारिक कार्यक्रममा उनी कालापानी, लिम्पियाधुरा र लिपुलेक लगायतका राष्ट्रिय भूमि फिर्ता ल्याउने प्रतिबद्धता जनाइरहेका हुन्छन्।
नेपालको भूमि नेपालको हो भनेका छौँ र संवाद र राजनीतिक पहल मार्फत हल गर्ने कुरा गरेका छौँ। वरिष्ठ नेता माधव नेपाल पूर्व प्रधानमन्त्रीलाई बोलाएर यो विषयमा कुरा गर्न तपाईँ चाहिँ सरकारको तर्फबाट विशेष दूतको रूपमा जान पर्यो भनेर भन्नुभएको साँचो हो। त्यो कुरा आइराखेकै छ, तर त्यसको निम्ति आवश्यक पर्ने प्रक्रिया भारत सरकारसँग हुनुपर्ने पत्राचार अनि उच्च लेभलको भेटघाटको चाहिँ सुनिश्चितता, यो सबै गर्न चाहिँ बाँकी छ।
संक्रमणकालीन न्याय, जनयुद्धको छानबिन लगायतका विषयको छलफल र समाधानमा पनि उनको पहल बढ्न थालेको छ। स्पष्ट कार्यविभाजनको माग गर्दै आएका दाहालले कार्यकारी अध्यक्षको जिम्मा पाएपछि पार्टीका नेता कार्यकर्ता समेत उनलाई भेट्न दौडधुप थालेका छन्। पछिल्लो केही हप्तादेखि बढेको सक्रियताले दाहाल नेकपाका शक्तिशाली नेता बन्ने त होइनन् भन्ने चिन्ताले पनि केही नेतालाई सताएको देखिन्छ।
उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले देशको पर्यटन क्षेत्रको विकासका लागि प्राकृतिक सम्पदासँगै मानव निर्मित संरचना महत्त्वपूर्ण हुने बताउनु भएको छ। काठमाडौँको कमलादीमा आज स्काई वक टावरको शिलान्यास गर्दै उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पोखरेलले नयाँ सपना सहितको यस्ता योजनाले पर्यटन क्षेत्रमा महत्त्वपूर्ण अर्थ राख्ने बताउनुभयो।
पर्यटनको विकासमा जोड दिनुपर्छ भनेर हामीले त्यसलाई विशेष केन्द्रित गरेर उल्लेख गरेका छौँ। आज यो वन्डर्स नेपालले स्काई वाक टावर जो बनाउने फैसला गरेको छ, आज शिलान्यास गरिएको छ। म यसलाई कहाँ जोड्न चाहन्छु भने समृद्ध नेपाल र सुखी नेपाली बनाउने।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपालको आर्थिक उन्नतिको प्रमुख जग पर्यटन क्षेत्र भएको बताउनुभयो।
2020मा 20 लाख पर्यटकलाई भित्राउने लक्ष्यसहित नेपालको अबको आर्थिक प्रगति, आर्थिक उन्नतिको एउटा प्रमुख जग पर्यटन क्षेत्र हो भन्ने विश्लेषणसहित नेपाल सरकारले पर्यटन क्षेत्रबाट थप रोजगारी सिर्जना गर्ने, पर्यटन क्षेत्रबाट थप हाम्रो चाहिँ राष्ट्रिय उत्पादनमा योगदान दिने, साथै पर्यटन क्षेत्रमा अन्तर्राष्ट्रिय लगानीलाई पनि सुनिश्चित गर्दै एउटा राम्रो गुणस्तरीय पर्यटन प्रवर्धनको कुरामा जोड दिने उद्देश्यसहित हामी 2020मा गइरहेका छौँ।
कार्यक्रममा वन्डर्स नेपालका अध्यक्ष आकर्षण पोखरेलले देशभरका विज्ञ इन्जिनियर तथा डिजाइनरहरूबाट अध्ययन गराई यो टावरको निर्माण गर्न लागि बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले उड्डयन क्षेत्रलाई सुरक्षित र भरपर्दो बनाउन सरकारले शून्य सहनशीलताको नीति लिएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भट्टराईले नेपालको नागरिक उड्डयनको क्षेत्रमा दिइने सेवा, सुविधा र सुरक्षा अन्तर्राष्ट्रिय स्तरसम्म पुगेकाले यसको सुधारका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले आइकाओ लगायतका अन्तर्राष्ट्रिय सङ्गठनहरूले उठाउने विषयहरू सुरक्षाको मामला, सेवा, अडिट तथा मूल्याङ्कनमा सुधार भएको बताउनुभयो।
विशेष गरी नेपाल नागरिक उड्डयनको क्षेत्रमा एउटा नयाँ ढङ्गले विकसित अवस्थामा अगाडि बढ्दैछ। विशेष गरी हाम्रो सरकारले साथै हाम्रो नागरिक उड्डयन प्राधिकरणले यो नागरिक उड्डयनको क्षेत्रलाई सुरक्षित बनाउन, यसको सेफ्टी, सेक्युरिटी र यसलाई अझै भरपर्दो बनाउने, विश्वासिलो बनाउने कुरामा भरपर्दा कदमहरू चाल्दै हामी अगाडि बढेका छौँ।
मन्त्री भट्टराईले उड्डयन क्षेत्रको सेवा, सुविधा तथा सुरक्षामा कुनै कमी आउन नदिने प्रतिबद्धता सबै उड्डयन कम्पनी तथा कर्मचारीले गर्नुपर्ने समेत बताउनुभयो। उहाँले नागरिक उड्डयन सम्बन्धी सेवा र सुरक्षाको लागि सरकारले कुनै सम्झौता नगर्ने भन्दै अभियानमा साथ दिन सबै पक्षलाई आग्रह गर्नुभयो। काठमाडौँका सडक मर्मत सम्भारको काम बिरबलको खिचडी जस्तो छ। सर्वसाधारणका लागि कहिल्यै पुरा नहुने सडक मर्मतमा लापरवाहीको प्रकाष्ठ पनि छ। नियमन गर्ने निकाय मौन छ, त्यसको प्रत्यक्ष मारमा परेका छन् सर्वसाधारण। एक रिपोर्ट।
काठमाडौँका सडक मर्मत सम्भारको काम वर्षौंदेखि चलिरहेको छ, तर पुरा कहिले हुने हो त्यो सरोकारवाला निकायलाई पनि थाहा छैन। सरकारी निकायहरूबीच समन्वय अभावमा एउटाले सडक बनाउने अर्कोले खन्ने क्रम चलिरहेको हुन्छ। किनभने एकातिर बनाएर अर्कोतिर काम सुरु गर्दा पहिले बनाइएको ठाउँमा भत्किसकेको हुन्छ। बेला बखत सरकारले दिएको निर्देशन पालना गर्न काम भइरहेको जस्तो देखाए पनि गुणस्तरीय काम हुँदैन। त्यसैको मारमा पर्छन् सर्वसाधारण। उदाहरणका लागि काठमाडौँ चाबेल सडक खण्डलाई नै हेरौँ। वर्षौंपछि एक साता अघि सडक कालोपत्रे गरियो, तर आधा काम गरेर यसरी अलपत्र पारिएको छ। सडक राम्रोसँग नबनाउँदा बिहानदेखि सहरी जामको लर्को लाग्छ। बाटोमा हिँड्न र व्यापार व्यवसाय गरेर बसेका सर्वसाधारणलाई सास फेर्न मुस्किल हुन्छ। सडक मर्मतमा सरकारले देखाएको यस किसिमको लापरवाहीले सर्वसाधारण आजित छन्।
राम्रो ठाउँमा त अब राम्रो देखिने ठाउँमा त अब काठमाडौँको खाल्डाखुल्डी नदेखिने ठाउँ राम्रो ठाउँमा त अब उनी गरिरहेको छ। अब जुन ठाउँमा गर्नुपर्ने त्यो ठाउँमा गरेको छैन। अब यहाँ काठमाडौँको उपत्यकाभित्र धेरै ठाउँ अब जस्तै बौद्ध जाने बाटोहरू भयो, अब यता कलङ्कीदेखि यता बाँसतिर जाने बाटोहरू भयो, अब यहीँ मित्र पार्कमा भयो, अब यहाँ पनि अब यस्तो बाटो खाल्डा खुल्डी हिलो धुवाँ अब छ, यहाँ केही पनि गरिरहेको छैन अहिले सरकारले खास।
अप्ठ्यारै हुन्छ नि, पानीमा पर्छ गाडी हुन्छ, अप्ठ्यारै हुन्छ, एकदमै धेरै गाह्रै हुन्छ नि खाल्टोमा त जोगाउनु। खै के नि सरकारले के गर्छ अब, केही न केही जसरी पनि नि हामीलाई दुःख दिने काम हो।
हामीलाई त गाह्रो भइरहेको छ नि, अब बाटो खाल्टाखुल्टी छ, सुरक्षा छैन, असल भइरहेछ। बनाइदिए हुन्थ्यो, अब के गर्नु, हामीलाई गाह्रो भइरहेछ। त्यही त बनाउनु पर्ने हो, अब के गर्नु, बनाउँदैन।
सडकमा रहेका खाल्टाखुल्टी नपुरिँदा दुर्घटनाको जोखिम पनि बढेको छ। सामान्य पानी पर्दा पनि सडक हिलामे र घाम लाग्दा धुलामे हुने भएका कारण आवत जावतमा समस्या हुने गरेको छ।
त्यही हो, हेर्नुहोस्, जहाँ पहुँच पुगेको छ त्यहाँ काम भइरहेछ, सरकार काम दोहोऱ्याइ तेह्राइ पनि पिच गरिरहेछ। अब जहाँ छैन पहुँच पुगेको छैन, अब देखिहाल्नु यस्तो छ हाम्रो। यहाँदेखि तपाईँको साँखु रोडसम्म हेर्नु कस्तो छ बाटो देखिहाल्नुहुन्छ तपाईँहरू जानुभयो भने होइन। बाटोको त कुरै नगर्नुहोस्, हाम्रो त स्कुटर पनि त्यो बिग्रेर अब त्यो सबै फाङ्लाङ फुङ्लुङ भएर राख्ने बेला भइसक्यो।
काठमाडौँका सडकहरूको अवस्था हेर्ने हो भने देशको राजधानी भन्न पनि धक मान्नुपर्ने अवस्था छ। यो अवस्थाबाट पार पाउन सरकारी निकायहरूबीच प्रभावकारी समन्वय र अनुगमनको खाँचो देखिन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र दक्षिण कोरियाली राष्ट्रपति मुन जा इन उत्तर कोरियासँगको वार्ताका लागि सहमत भएका छन्।
उनीहरूबीच शनिबार बिहान भएको फोन वार्ताका क्रममा दुई नेताबीच उत्तर कोरियाका कारण कोरियाली प्रायद्वीपको अवस्था झन खराब हुँदै गएको भन्दै त्यसका लागि पनि जति सक्दो चाँडै वार्ता गर्नुपर्नेमा सहमति भएको बताइएको छ। यसअघि अमेरिका र उत्तर कोरिया बीच भियतनामको हनोईमा भएको वार्तामा निशस्त्रीकरणका लागि उत्तर कोरिया अघि बढ्ने सहमति भएको भनिए पनि त्यसो हुन नसकेको पाइएको छ। यसै कारण उत्तर कोरियासँगको वार्ता अवरुद्ध भएको र राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो समयमा उत्तर कोरियामा झन बढी समस्या देखिएको बताउनु भएको थियो। शनिबार बिहान भएको फोन वार्तामा यसै विषयमा केन्द्रित रहेको बताइएको छ। संयुक्त राज्य अमेरिका र उत्तर कोरिया बीच निशस्त्रीकरण सम्बन्धी वार्तामा अझै पनि ठोस प्रगति हुन नसकेको दक्षिण कोरियाले बताएको थियो। अब खेलकुद समाचार। बलियो टोली मालदिप्सलाई हराउँदै नेपाल 13औं दक्षिण एसियाली खेलकुद सागको पुरुष फुटबलमा फाइनल नजिक पुगेको छ। आज भएको समूह चरणको महत्त्वपूर्ण खेलमा नेपालले मालदिप्सलाई 2-1 गोल अन्तरले हराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा अग्रता भने मालदिप्सले लिएको थियो। उसका लागि 18 मिनेटमा इब्राहिम हुसेनले गोल गरेका थिए, तर नेपालका अभिषेक रिजालले बराबरी गोल फर्काए। नेपालले त्यसअघि पनि केही राम्रा अवसर पाएको थियो, तर त्यसलाई गोलमा परिणत गर्न सकेको थिएन। दोस्रो हाफमा अनन्त तामाङले गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए र त्यही 2-1 को अन्तरमा खेल जितेको हो। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत नै कुस्तीमा नेपालले ऐतिहासिक स्वर्ण पदक जितेको छ। जनकपुर स्थित हवर हलमा शनिबार भएको 55 केजी तौल समूहको प्रतिस्पर्धामा नेपालकी सङ्गीता धामीले स्वर्ण जितेकी हुन्। सङ्गीताले बङ्गलादेशकी सखिरा सरकारीलाई 4-1 अङ्कले पराजित गर्दै स्वर्ण हात पारेकी हुन्। सागको कुस्तीमा नेपालले जितेको यो पहिलो स्वर्ण पदक हो। यसअघि शुक्रबार नेपालले 1 रजत र 3 काँस्य पदक जितेको थियो। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत 42 किलोमिटर म्याराथन दौडमा नेपालले स्वर्ण पदक जितेको छ। पुरुषतर्फको स्पर्धामा किरण सिंह बोगटीले नेपाललाई स्वर्ण पदक दिलाएका हुन्। उनले निर्धारित दूरी 2 घण्टा 21 मिनट 17 सेकेन्डमा पूरा गरेका हुन्। सन् 1995मा नेपालका टीका बोगटीले म्याराथनमा स्वर्ण जितेका थिए। त्यसपछि 13औं सागमा किरण बोगटीले नेपाललाई स्वर्ण दिलाएका हुन्। साग खेलकुदमा सबैभन्दा कम समयमा म्याराथन दौड जितेको रेकर्ड भने वैकुण्ठ मानन्धरको नाममा छ। उनले सन् 1987मा 2 घण्टा 15 मिनट 3 सेकेन्डमा निर्धारित दूरी पार गरेर रेकर्ड राखेका छन्। वैकुण्ठ मानन्धरले 1984 र 1985मा पनि म्याराथन दौड जितेका थिए। सन् 1995मा मद्रासमा आयोजित साग प्रतियोगितामा नेपालका टीका बहादुर बोगटीले म्याराथन दौडमा स्वर्ण जितेका थिए। सन् 2010मा ढाकामा आयोजित सागमा नेपालका राजेन्द्र सिंह भण्डारी पहिलो भए भने डोपिङमा परेपछि उनले पदक गुमाएका थिए। यस्तै महिलातर्फको स्वर्ण पदक भने श्रीलङ्काले जितेको छ। श्रीलङ्काकी हिरोनी केसाले निर्धारित दूरी 2 घण्टा 41 मिनट 24 सेकेन्डमा पार गरिन्। रजत पदकमा चित्त बुझाएको नेपालकी पुष्पा भण्डारीले 2 घण्टा 50 मिनट 11 सेकेन्डमा दूरी पूरा गरिन्। नेपाली पौडीबाज गौरीका सिंह 100 मिटर ब्याकस्ट्रोकमा स्वर्ण पदक जित्न चुकेका छन्। शनिबार भएको प्रतिस्पर्धामा गौरिकाले निर्धारित दूरी 1 मिनट 03.15 सेकेन्डमा पूरा गरिन्। स्वर्णकी बलियो दावेदारका रूपमा हेरिएकी उनले रजत पदकमा चित्त बुझाइन्। भारतकी मन्ना राजीव पटेलले स्वर्ण जितिन्। उनले 1 मिनट 02.35 सेकेन्ड समयमा दूरी पूरा गरिन्। 13औं सागमा गौरिकाले यसअघि 2 स्वर्ण हात पारिसकेकी छिन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः पटक। सपना बाँड्ने र काम नगर्ने प्रवृत्तिलाई सरकारले प्रोत्साहन गरेको कङ्ग्रेस नेताको आरोप। तीव्र गतिमा काम भइरहेको नेकपा नेताको जिकिर। उड्डयन क्षेत्रमा सुरक्षित र भरपर्दो बनाउन सरकार लागि परेको मन्त्री भट्टराईको भनाई। शून्य सहनशीलताको नीति लिएको प्रतिक्रिया। वर्षौं बित्दा पनि काठमाडौँका सडकले मुहार फेर्न पाएनन्।
खाल्डा खुल्डी, धुलो र हिलो राजधानीवासीको नियति बन्दै। अमेरिकी राष्ट्रपति ट्रम्प र दक्षिण कोरियाली राष्ट्रपति मुन उत्तर कोरियासँगको वार्ताका लागि सहमत। कोरियाली प्रायद्वीपको अवस्था झनै बिग्रिएको निष्कर्ष। र दक्षिण एसियाली खेलकुदको पुरुष फुटबलमा नेपाल फाइनल नजिक, बलियो टोली मालदिप्स पराजित। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।